ओम जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तवृन्दहरूमा आज हामी श्रीमद्भागवत महापुराणको दोस्रो अध्यायमा कस्तो प्रकृतिको कथाको व्याख्या गरिएको छ भन्ने सम्बन्धमा संस्मरण गर्न जाँदैछौँ। वन्दे श्रीकृष्णदेवं मुरनरकमिदं वेदवेदान्तवेद्यं लोके भक्ति प्रसीदं यदुकुलजलदौ प्रादुरासीदपारे। यस्यासीद्रूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रं शास्त्रं रूपं च लोके प्रकटयति मुदा यसनो भूतिहेतो। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशेषं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। भक्ति भक्त भगवन्त गुरु चतुरनाम बपु एक, इनके पद वंदन कीजे ना सत विघ्नानेक। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। नीलाम्बरधरा राधा पीताम्बरधरो हरि, जीवने निधने नित्यं श्री राधा कृष्णोर्गतिर्मम। जयतु जयतु लक्ष्मी लक्षणालकृताङ्गी, जयतु जयतु पद्मा पद्मसद्या विनन्द्या, जयतु जयतु भद्रा भार्गवी भाग्यरूपा, जयतु जयतु शान्त शीघ्रमा गच्छ सौम्ये। जगत नियन्ता जगदीश्वर परब्रह्म परमेश्वर भगवान आफ्ना इष्टदेव प्रभु श्री लक्ष्मीनारायण प्रभुका चरणमा साष्टाङ्ग दण्डवत प्रणति गर्दै सम्पूर्ण भक्तवृन्दहरू जो यो मिडियाका माध्यमद्वारा श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई जय श्रीमन्नारायण, जय श्री राधे भन्दै श्रीमद्भागवत महापुराणको यो अध्यायको कथा श्रृङ्खला अन्तर्गत आज हामी दोस्रो अध्यायको कथा श्रवण गर्नका लागि गइरहेका छौँ। यसरी रोमहर्षण नाम गरेका सुतजी हुनुहुन्थ्यो। उहाँले चाहिँ 17 पुराणलाई श्रवण गराउनु भएको थियो। 18औं पुराण श्रीमद्भागवत महापुराण श्रवण गर्ने बेलामा चाहिँ के हो त भन्दाखेरि सङ्कर्षण भगवान भगवान कृष्णका दाजु बलरामजी महाराज तीर्थयात्रा गर्दै हुनुहुन्थ्यो। अनि रोमहर्षण सुतजी महाराज चाहिँ नैमिषारण्य नाम गरेको क्षेत्रमा आफ्ना 88,000 ऋषिहरूलाई पुराण सुनाउँदै हुनुहुन्थ्यो। जतिसुकै श्रेष्ठ व्यक्ति आए पनि, जतिसुकै ठुलो व्यक्ति आए पनि व्यासपीठमा पुराण भन्दै गरेको व्यक्तिले, व्यासपीठबाट कथा सुनाउँदै गरेको व्यक्तिले उठेर प्रणाम गर्नु पर्दैन, अभिवादन गर्नु पर्दैन, नमस्कार गर्नु पर्दैन भन्ने शास्त्रीय मत थियो, शास्त्रीय मान्यता थियो। त्यो भएको कारणले गर्दा साक्षात् भगवान सङ्कर्षण बलरामजी महाराज नैमिषारण्यमा जहाँ चक्रतीर्थमा जहाँ पुराण हुँदै थियो, सुतजीले कथा सुनाउँदै हुनुहुन्थ्यो, त्यही ठाउँमा बलरामजी महाराज आइपुग्नुभयो। बलरामजी महाराजलाई सूतजीले देख्नुभयो। तर व्यासशास्त्रको भनाइ कस्तो थियो त शास्त्रको आचरण भने व्यासपीठमा बसेका कथावाचकले कथाव्यास साक्षात् भगवानको स्वरूप भएकोले गर्दा मैले उठ्नु पर्दैन भन्ने लाग्यो। तर साक्षात् भगवानको स्वरूप मान्नु र साक्षात् भगवान स्वयं नै भगवानको चतुर्व्यूह स्वरूप अन्तर्गत सङ्कर्षण भगवान स्वयं पदार्पण हुनु नैमिषारण्य क्षेत्रमा सूतजी महाराजले गल्ती गर्नुभयो। अनि सूतजी महाराज उठेर सङ्कर्षण भगवानलाई न दण्डवत, न प्रणाम, न नमस्कार, न अभिवादन, न स्वागत केही पनि गर्नु भएन। बलरामजी महाराजलाई रिस उठ्यो। भगवानको इच्छा पनि त्यस्तै थियो। बलरामजी महाराजले सारा सुन्न त सबै पुराण सुन्दै थिए, तर सबैले कुरा काट्न थालेका थिए, कुरा गर्न थालेका थिए, भन्न थालेका थिए, यो रोमहर्षण सुत जो छ यो त शूद्र हो, पढेको खुब छ, जान्ने खुब छ, सारा पुराणहरूलाई यसले केलाएको छ, सारा शास्त्रको चिन्तनलाई यसले जानेको छ, खुब जान्ने छ, खुब पढेको विद्वान छ, तर यो शूद्र हो भनेर सबैले भन्न थालेका थिए। त्यो भएको कारणले गर्दा भगवान स्वयंको इच्छा थियो कि यी सूतलाई अब राख्नु हुँदैन भनेर। अनि उनका पुत्र जो उग्रश्रवा हुनुहुन्थ्यो उहाँ चाहिँ ब्रह्मकर्मले युत भएको र रोमहर्षण जो सूत थिए ती पनि अग्निकुण्डबाट प्रकट भएको कारणले गर्दाखेरि ब्राह्मण नै मानिन्थे, तर सूत रूपमा प्रकट भएको कारणले गर्दा सूतः भनेको शूद्रलाई नै भनिन्थ्यो। भगवान उनलाई राख्न चाहनुहुन्न थियो। अनि भगवत इच्छा अनुसार भगवान श्री हरि जगदीश्वर परमात्मा श्री कृष्णको इच्छा अनुसार श्री सङ्कर्षण भगवान प्रभुका हृदयमा प्रेरणा भयो भगवानद्वारा र सङ्कर्षण भगवान श्री बलरामजी महाराज नैमिषारण्य नाम गरेको पावन तीर्थमा पुग्नुभयो, जहाँ सूतजी आफ्ना शिष्यहरूलाई 88,000 ऋषिहरूलाई पुराण सुनाउँदै हुनुहुन्थ्यो। बलरामजी महाराजलाई अभिवादन नगरेको देखिसकेपछि बडा क्रोध आयो अनि आफ्नो हलो लिएर मुसल लिएर सूतजी महाराजका घाँटीमा प्रहार गर्नुभयो र रोमहर्षण नाम गरेका सूतजीको शरीर समाप्त भयो। रोमहर्षण सूतजीको शरीर जसै समाप्त भयो, उनका पुत्र हुनुहुन्थ्यो उग्रश्रवा, तिनलाई ब्राह्मण मानिन्थ्यो, किनभने ब्रह्म कर्म समाधिना। पहिलेको शरीर चाहिँ रोमहर्षणको पनि शूद्रको थियो, अब ब्राह्मण शरीरद्वारा प्राप्त भएको पुत्र भएको कारणले गर्दा उग्रश्रवा नाम गरेका उनकै पुत्रलाई आत्मानः जायते पुत्र भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। बाबुको शरीर नै छोराको शरीर हो, सन्तानको शरीर हो भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। तसर्थ उग्रश्रवा बडा विद्वान पनि हुनुहुन्थ्यो। सारा 18 पुराणलाई, वेदलाई, उपनिषदलाई, सबै षड्शास्त्रलाई जान्नेवाला हुनुहुन्थ्यो। तसर्थ सबै 88,000 ऋषिहरूले सल्लाह गरेर उनै रोमहर्षणका पुत्र उग्रश्रवा नाम गरेका ऋषि हुनुहुन्थ्यो, उहाँलाई पनि सुत नै भनिन्थ्यो। त्यो उग्रश्रवा नाम गरेका सूतजी महाराज व्यासपीठमा आसन हुनुभएको थियो। अनि दोस्रो अध्यायको प्रारम्भ भएको छ। श्री व्यासजी महाराजले भन्दै हुनुहुन्छ, इति सम्प्रश्न सम्भृष्टो विप्राणां रोमहर्षणी प्रतिपूज्य वचस्तेषां प्रवक्तुम् उपचक्रमे। रोमहर्षणले भन्नुभयो, भन्नुभएन, रोमहर्षणी, रोमहर्षणका पुत्र उग्रश्रवा, सारा 88,000 ऋषिहरूले सोध्नु भएको थियो, किम श्रेय शास्त्रक शवतार प्रयोजनम किम कर्म के अवतारा धर्मम कम शरणम गत। हुन त श्रीमद्भागवत महापुराणमा लामो गरी सोधिएको छ, तर श्रीधर स्वामी जो भागवतको सबैभन्दा विद्वान टीकाकार हुनुहुन्थ्यो श्रीधर स्वामीजी, श्रीधर स्वामीजीले आफ्नो टीकामा एकै श्लोकमा यी 6वटा प्रश्नहरू समेट्नु भएको छ। किम श्रेय शास्त्रक स्ववतार प्रयोजनम किम कर्म के अवतारा धर्मम कम शरणम गत। किम श्रेय भनेको श्रेय के हो, शास्त्र कसलाई मान्ने, शास्त्र कति छन् कति छन्, अनन्त शास्त्रम बहुलाश्च विद्या, विद्या कति छन् कति छन्, ज्ञान कति छन् कति छन्, कसले भनेको मान्ने। स्ववतार प्रयोजनम, भगवान श्रीकृष्णले भगवान श्रीरामले अवतार धारण गर्नुको प्रयोजन भनेको उद्देश्य के हो, के कारणले भगवानले अवतार धारण गर्नुभएको हो, भक्तहरूको हृदयमा प्रेमको वृद्धि गर्नका लागि हो कि या दुष्टहरूको संहार गर्नका लागि हो, यो कुरो प्रस्ट्याइदिनु भनेर सोधिएको थियो। तेस्रो प्रश्न, किम कर्म, भगवानले रामको शरीरलाई धारण गरेर, कृष्णको शरीरलाई धारण गरेर या अन्य विभिन्न प्रकारका 24 अवतारका शरीरलाई धारण गरेर भगवानले कस्ता शुभ शुभ कर्महरू गर्नुभयो। भगवान परमात्मा जगत नियन्ता जगदीश्वर श्रीहरिद्वारा अशुभ कृत्य हुन सक्छ कि सक्दैन, भगवानले कुनै अशुभ कर्म गर्नुभयो कि भएन, के अवतारः, अनि भगवानका अवतार कति छन्? कसैले 17 अवतार भन्छन्, कसैले 10 अवतार भन्छन्, कसैले 12 अवतार भन्छन्, कसैले 24 अवतार भन्छन्। भगवानका अवतार कति छन्? र धर्मम कम शरणम गतः, जब भगवान श्रीहरि जगदीश्वर परमात्मा श्री कृष्णले 125 वर्षको आफ्नो आयु समाप्त गर्नुभयो र भगवान परमधामतर्फ लाग्नुभयो भगवान श्री कृष्ण, त्यो समयमा धर्म कसका शरणमा गएका थिए भनेर यसरी 6वटा प्रश्न गर्नुभएको थियो शौनकादि 88,000 ऋषिहरूले पहिलो अध्यायमा। दोस्रो अध्यायमा अनि व्यासजी महाराज भन्दै हुनुहुन्छ, शौनकादि 88,000को प्रश्नलाई सुनिसकेपछि रोमहर्षणी भनेको श्री उग्रश्रवा नाम गरेका रोमहर्षणका पुत्र उग्रश्रवा सुतजी बडा प्रसन्न हुनुभयो। अनि प्रवक्तुम उपचक्रमे, अब श्रीमद्भागवत महापुराण सुनाउने इच्छा गर्नुभयो श्री उग्रश्रवाले। र उग्रश्रवा भन्दै हुनुहुन्छ, आदरणीय भक्तहरू, श्रीमद्भागवत महापुराणको दोस्रो अध्याय भनेको भागवतकै सबैभन्दा महत्त्वपूर्ण अध्याय हो। श्रीमद्भागवत महापुराणको दोस्रो अध्यायलाई बुझ्ने हो भने, बुझ्न सक्ने हो भने अन्त कहीँ गएर केही धेरै बुझ्नुपर्ने आवश्यकता छैन। अनि सुतजी महाराजले सम्झिनुभयो, संस्मरण गर्नुभयो, ओहो, अब यत्रो मङ्गल ग्रन्थलाई, जय ग्रन्थलाई श्रीमद्भागवत महापुराण सुनाउनका लागि गइरहेको छु। सबभन्दा पहिले मलाई यो भागवत जसले प्रदान गर्नुभयो ती गुरुजीको आराधना त गर्नुपर्छ भनेर सुतजी महाराज भन्न थाल्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनिदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। हे शौनकादि 88,000 ऋषिहरू हो, म त्यस्ता गुरुजीलाई प्रणाम गर्दछु। मुनिमाम नतोस्मि, ती महामुनिलाई नतोस्मि भनेको नमस्कार गर्दछु। जो मेरा गुरु कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि ब्राह्मणले गर्नुपर्ने आफ्नो शरीर बढ्दै जाँदा श्यामः भनेको 16 वर्षको अवस्थालाई प्राप्त गर्दै गर्दा अथवा 8 वर्षदेखि लिएर 16 वर्षसम्म ब्राह्मणले, क्षत्रियले, द्विजले गर्नुपर्ने जो संस्कार छ त्यो संस्कारै नगरिकन जन्मिने बित्तिकै जन्मिँदैखेरि आमाका गर्भबाट 12 वर्षको शरीरलाई लिएर जन्मिनु भएको थियो शुकदेवजी महाराज मेरा गुरुजी। अनि त्यो गुरुजी चाहिँ संसारलाई, संसारको असारतालाई जानेर ओहो संसार त धिक्कार रहेछ, असार रहेछ, यो संसारबाट त जसरी कसरी एन केन प्रकारेण संसारबाट संसारमै रहेर हरिनाम जप्दै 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 मोक्षको प्राप्ति गर्नुपर्ने रहेछ भन्ने कुरालाई शुकदेवजीले आमाका गर्भमा हुँदै भागवत सुन्नुभएको थियो र भागवतीय ज्ञान प्राप्त गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई संसार असार लाग्यो। उहाँले आफ्नो स्वभावलाई परमहंस स्वभाव बनाइसक्नु भएको थियो, परिव्राजक स्वभाव बनाइसक्नु भएको थियो। त्यस्ता मेरा गुरुजी संसारलाई त्यागेर आमाका गर्भबाट जन्मने बित्तिकै दौडिएर उत्तरतर्फ भाग्नुभयो। अब मलाई यो संसारमा बस्नु छैन, अब म यो संसारमा बस्दै बस्दिनँ भनेर जब शुकदेवजी महाराज उत्तरतर्फ लाग्नुभयो, उत्तरतर्फ लाग्दै गर्दा यहाँ वर्णन गरिएको छ, व्यासजी महाराजले बल्ल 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 जन्मिएको मेरो छोरो द्वैपायनो भनेको द्वैपायन श्रीकृष्ण द्वैपायन व्यासजी महाराज विरहका तर आजुहाव, एकदमै विरहले अब मेरा छोराले मलाई छोडेर भाग्यो, बल्ल बल्ल बुढेसकालमा जन्मिएको मेरो छोरो थियो, आजुहाव बोलाउनु भयो, बाबु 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 छोरा, ए मेरो बाबु, ए मेरा छोरा, ए मेरो शुकदेव भनेर बार बार जोडसँग उच्चारण गरेर कराउनु भयो। शुकदेवजी महाराज भाग्दै भाग्दै जङ्गल पुग्नु भएको थियो। कसरी बोलाउँदै हुनुहुन्छ, पुत्रेति तन्मयतया, पुत्र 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 भनेर बार बार यसरी छोरालाई बोलाउन थाल्नुभयो। यसरी बोलाउँदै गर्दाखेरि जङ्गलमा पुग्नुभएका शुकदेवजी महाराज फर्केर त हेर्नु भएन, तर के भयो, तरवो विनेदु, तरव भनेको वृक्षहरू, जङ्गलका वृक्षहरूद्वारा चाहिँ व्यासजी महाराजले पुत्र पुत्र भनेको आवाज ठोकिएर फेरि फर्केर पुत्र भन्नुहुन्छ व्यासजी, पुत्र भन्छ जङ्गलले पनि। जङ्गलले पनि त्यसो भने जस्तो लाग्दछ, किनकि वनमा गएर जङ्गलमा गएर कराउँदाखेरि थर्किएर फेरि सुनिन्छ। यसरी पुत्रेति तन्मयतया, पुत्र पुत्र भनेर तन्मय भएका व्यासजी महाराज हुनुहुन्छ, तर शुकदेवजी महाराज फर्केर आफ्ना बाबालाई हेर्नुहुन्न। अब परिव्राजक भइसक्नु भएको छ, भागवतलाई सुनेर परमहंस भइसक्नु भएको छ, संसारको असारतालाई जानिसक्नु भएको छ। त्यस्ता मेरा गुरु हुनुहुन्छ श्री तम सर्वभूत हृदयम, जसले दिएको जुठो उच्छिष्ट श्रीमद्भागवत महापुराण, जसले गुणगान गर्नुभएको जुठो, जसको मुखबाट उद्बोधन भएको, जसको मुखबाट पान गरिएको अथवा जसले सुनाउनु भयो र परीक्षितले सुन्नुभयो अनि त्यही जुठोलाई शुकदेवले परीक्षितलाई सुनाउँदै गर्दै गर्दाखेरि मैले पनि ग्रहण गरेको थिएँ भन्दै हुनुहुन्छ श्री उग्रश्रवा सुतजी महाराज। सर्वभूत हृदयम, सबै प्राणीका हृदयमा निवास गर्नेवाला जस्तो भगवानै भइसक्नु भएको जस्तो मेरा गुरुलाई कोटि कोटि प्रणाम छ भनेर आफ्ना सद्गुरु शुकदेवजी महाराजलाई नमस्कार गर्नुभयो। अनि अगाडि भन्दै हुनुहुन्छ, यस्वानुभावमखिल श्रुतिसारमेकम अध्यात्म दीपमतितीर्ति सतान्तमोन्धम संसारिणाम करुणायाः पुराणगुह्यम तम व्यास सोनुमुपयामि गुरुं मुनीनाम। ओहो, वेद त कस्तो कठिन थियो, कठिन थियो। त्यो त्यस्तो कठिन वेदबाट अखिल श्रुतिसारमेकम, सारा श्रुतिहरूको, अखिल श्रुतिहरूको, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, सबै वेदहरूको सारलाई प्रकट गर्नेवाला, श्रीमद्भागवत महापुराणलाई प्रकट गर्नेवाला, तिसतान तमोन्धम, संसार रूपी जो संसार छ त्यो संसार एकदमै अन्धकारमय छ। त्यो अन्धकार, संसारको अन्धकारलाई तमह अन्धकार छ, नदेखिने छ, नदेखिने गरेको अन्धकार। त्यस्तो अन्धकारबाट आत्मारूपी प्रदीप दीपकलाई बाल्नेवाला, जलाउनेवाला अनि अध्यात्मरूपी ज्ञान प्रदान गर्नेवाला त्यस्ता मेरा गुरु हुनुहुन्छ, जसले संसारमा भट्किएका जति पनि प्राणीहरू छन्, आत्माहरू छन्, आफ्नो जीवनकालमा नै, प्राणकालमा नै जीवन रहँदा रहँदै, शरीर रहँदा रहँदै सुन्दछन् भने त तिनीहरूको कल्याण निश्चित हुन्छ नै हुन्छ। मृत्यु पश्चात उनीहरूको शरीर सकिएपछि छोराहरूद्वारा, सन्तानद्वारा भागवत लगाइन्छ भने पनि त्यस्ता पितृहरूको पनि उद्धार गर्नका लागि तत्पर श्रीमद्भागवत महापुराणको उद्बोधन गर्ने बेला मेरा गुरुजी तम व्यास सोनु, व्यासका पुत्र श्री शुकदेवजी महाराज, गुरुम मुनिनाम, ती महामुनि श्री शुकदेवजी महाराजलाई कोटि कोटि नमस्कार छ भनेर उग्रश्रवा नाम गरेका जो सुतजी हुनुहुन्छ, रोमहर्षणका पुत्र हुनुहुन्छ, उहाँले आफ्ना गुरुका लागि यसरी मङ्गल आचरण गर्नुभयो। अनि गुरुलाई संस्मरण गरिसकेपछि भन्दै हुनुहुन्छ, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई नमस्कार छ। नरं चैव नरोत्तमं, नरनारायण भगवान श्रीहरिलाई नमस्कार छ। त्यसै गरी सरस्वती मातालाई पनि नमस्कार छ, जो सारा विद्याकी, विवेककी, बुद्धिकी खानी हुनुहुन्छ। व्यासम, व्यासजीलाई पनि नमस्कार छ, जसले श्रीमद्भागवत महापुराण जस्तो महनीय ग्रन्थको रचना गर्नुभयो। त्यस्ता श्री व्यासजी महाराजलाई पनि नमस्कार छ र श्रीमद्भागवत महापुराणलाई पनि नमस्कार छ। जय श्रीमद्भागवत महापुराण के हो त भन्दा जय ग्रन्थ हो। तिनीहरू सबैको जय होस्, श्रीमद्भागवत महापुराणको पनि जय होस् भनेर यसरी भागवतको जयकारा लगाउँदै, व्यासजीको जयकारा लगाउँदै, सरस्वती माताको जयकारा लगाउँदै, भगवान नारायणको जयकारा लगाउँदै श्री उग्रश्रवा नाम गरेका सुतजी महाराज श्रीमद्भागवत महापुराण भन्नका लागि, भागवत रूपी गङ्गामा गोता लगाउनका लागि प्रवेश गर्दै हुनुहुन्छ। ओहो, वास्तवमा मुनयः साधु पृष्ठोहम भवद्भिर्लोकमङ्गलम। हे 88,000 ऋषिहरू हो, हजुरहरूले सोधेको प्रश्न पृष्ठोहम तपाईँहरूले जो सोध्नुभयो तपाईँहरूले आफ्ना लागि सोध्नु भएको होइन। लोकमङ्गलम, तपाईँहरूले सोधेको प्रश्नले त संसारको कल्याण गर्दछ। तपाईँहरूले के सोध्नुभयो त भन्दा कृष्ण सम्प्रश्न, जगदीश्वर परमात्मा भगवान श्री हरि कृष्णका सम्बन्धमा सोध्नुभयो। कृष्णका सम्बन्धमा त सोध्नु नै र उत्तर दिनु नै यसले के गर्दछ त कृष्णको नामले एनात्मा सुप्रसिदति, कृष्णको नाम सुन्ने बित्तिकै आत्मा फुरुङ्ग हुन्छ, आत्मा प्रसन्न हुन्छ। जानेको छैन हामीले कति कालदेखि, कति युगदेखि, कति जन्म जन्मान्तरदेखि यो आत्मा भट्किएको छ। यो शरीरमा, त्यो शरीरमा, त्यो शरीरमा, त्यो शरीरमा, विभिन्न प्रकृतिका शरीरमा जाँदा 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 कहिले अण्डज भएर, कहिले जलज भएर, कहिले स्वेदज भएर, कहिले उद्भिज भएर, कहिले जरायुज भएर विभिन्न प्रकृतिका शरीरमा जाँदा जाँदा भट्किएको त्यो आत्मा कृष्णको नाम सुन्ने बित्तिकै सुप्रसिद्धति प्रसन्न हुन्छ। सबै पुंसां परो धर्मो यतो भक्ति रदोक्षजे। ओहो, वास्तवमा मान्छेको शरीर प्राप्त गरिसकेपछि सबभन्दा श्रेष्ठ काम भनेको के हो भने नि शौनकादि 88,000 ऋषिहरू हो, यतो भक्तिरधोक्षजे। अधोक्षज भगवान श्रीहरिको भक्तिभन्दा श्रेष्ठ मान्छेका लागि अरू केही पनि छैन। वास्तवमा मान्छेको शरीरलाई प्राप्त गरेको छ, मानव चोलालाई प्राप्त गरेको छ, अनि त्यो मानव चोलालाई प्राप्त गरेर भगवानको भक्ति गरेको छैन, परम परम धर्मलाई गरेको छैन भने वास्तवमा त्योभन्दा दुःखहरू केही पनि हुन सक्दैन। अहेतुक्य प्रतिहता ये आत्मा सम्प्रसिदति। अनि यहाँ यसरी वर्णन गर्नुहुन्छ, भगवानको भक्ति गर्दछ, त्यो पनि कसरी गर्दछ भन्दा अहेतुक्य प्रतिहता, कुनै पनि प्रकारको कामना रहित भएर, वासना रहित भएर, एकाङ्की भएर भगवानको भक्ति गर्दछ भने वास्तवमा त्योभन्दा श्रेष्ठ केही पनि छैन। हे ऋषिहरू हो, वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदहेतुकम। श्रीमद्भागवत महापुराण कस्तो हो भने नि 88,000 ऋषिहरू हो, वास्तवमा भगवानको भक्ति प्राप्ति गर्नका लागि ज्ञान र वैराग्य पनि चाहिन्छ। तर श्रीमद्भागवत महापुराणलाई केवल श्रवण मात्र गरियो कसैले भने पनि वैराग्यम ज्ञान यद अहेतुकम, भक्तिको प्राप्ति त हुन्छ हुन्छ भागवत श्रवण गर्नाले गर्दा, साथसाथमा ज्ञान र वैराग्य पनि बिना कारण व्यक्तिको हृदयमा प्रवेश गर्दछन्। अनि भगवत ज्ञान, भगवान कृष्ण सम्बन्धी ज्ञान, संसार केही होइन, संसार त असार हो, भगवान साँचो हुनुहुन्छ भन्ने वैराग्य यदि हृदयमा धारण भयो भने र भगवान जगदीश्वर परमात्मा श्रीकृष्णको भक्ति हृदयमा भक्तिरूपी बीज यदि उम्रिन सक्यो भने र त्यो पोषित भयो भने त्योभन्दा श्रेष्ठ कुरा यो संसारमा अरू केही पनि हुन सक्दैन। हे ऋषिहरू हो, मैले मेरा बाबाद्वारा, श्री व्यासजी महाराजद्वारा, मेरा गुरु श्री शुकदेवजी महाराजद्वारा मैले जानेको कुरा यति मात्र हो। धर्म स्वनिष्ठतः पुंसां विश्वक्सेन कथासु य नोत्पादयद्यतिरतिं श्रमैव हि केवलम्। धर्मका अनुष्ठान त कत्रा गरिन्छ गरिन्छ, हजुरहरूले पनि आज होइन हजारौँ वर्षदेखि यो ज्ञान सत्र गर्दै हुनुहुन्छ। अनि धर्मका अनुष्ठान त कत्रा गरियो गरियो, ब्राह्मण भएर पछाडि लगेर चोटी बाँधेर ठुलो तिलक लगाएर त्रिपुण्ड धारण गरेर ऊर्ध्वपुण्ड धारण गरेर रुद्राक्षको माला धारण गरेर तुलसीको कण्ठी धारण गरेर या अनान्य प्रकारले कति गरियो गरियो, सारा अनुष्ठान त कति गरियो गरियो। तर ती सबै जति पनि अनुष्ठान हामीले गरेका छन् त्यो के का लागि गरेको भने नि ऋषिहरू हो, त्यो हामीले गरेको जति पनि अनुष्ठान छ, स्वाहा छ, मन्त्र छ, पूजा छ, यज्ञ छ, दान छ, जप छ, तप छ, योग छ, त्यो सबै भगवानको चरणमा गएर हाम्रो रति भनेको भक्ति लागोस्, हाम्रो प्रीति, हाम्रो हृदय गएर भगवानका चरणमा लागोस् र हाम्रो भगवत प्रीति होस्, भगवानप्रति प्रेम होस्, भगवानप्रति प्रीति होस् भन्नका लागि गरेको हो। यदि हामीले गरेको त्यत्रो अनुष्ठान, गायत्री मन्त्रको जप गरेको छ, चोटी लगेर पछाडि बाँधेको छ, गायत्रीको जप पुरस्चरणका पुरस्चरण गरेको छ, यज्ञका यज्ञ गरेको छ, तर भगवान श्रीकृष्णका चरणमा यदि भक्ति छैन भने श्रम एव हि केवलम, श्री उग्रश्रवा ऋषि भन्दै हुनुहुन्छ। त्यो सबै के हो? श्रम मात्र हो। त्यसले त उही शरीरलाई दुःख मात्र दिन्छ, केवल श्रम मात्र हुनेछ। तसर्थ हे 88,000 ऋषिहरू हो, धर्मस्यपवर्गस्य नार्थायो युपकल्पते नार्थस्य धर्मकान्तस्य कामो लाभाय हे स्मृत। धर्मद्वारा अर्थको प्राप्ति हुन्छ, अर्थद्वारा कामको प्राप्ति हुन्छ, कामद्वारा मोक्षको प्राप्ति हुन्छ भन्ने सामान्य भाषा हो। तर वास्तवमा भगवान कृष्णको भक्तिका अगाडि धर्म केही पनि होइन। विभिन्न प्रकारका जति पनि धर्महरू गरिन्छन् ती धर्म पनि सामान्य नै हुन् भगवानका भक्तिका अगाडि। अर्थको प्राप्ति गरेर धेरै धनाढ्य भएर सम्पत्ति कमाएर बस्नु पनि सामान्य विषय मात्र हो, किन त्यो सधैँ रहँदै रहँदैन, त्यो नाश भएर जान्छ, शाश्वत रूपमा नाश हुन्छ, या त शरीरले नै त्यसलाई साथ दिँदैन। संसारका सबै प्रकारका विषयको प्राप्ति गर्नेवाला यदि कोही छ भने पनि त्योभन्दा पनि कल्याणकारी के हो त भन्दा केवल भगवानको भक्ति हो। भगवानको भक्तिभन्दा श्रेष्ठ यो संसारमा केही पनि छैन। हे ऋषिहरू हो, कामस्य निन्द्रिय प्रीति लाभो जीवित यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्मभि। कामनाद्वारा के गर्न सकिन्छ त भन्दा केवल इन्द्रियको प्रीति गर्न सकिन्छ, इन्द्रियहरू प्रसन्न हुन्छ। कसैले यदि बडा श्रेष्ठ विषयलाई भोग्न पायो, श्रेष्ठ श्रेष्ठ विषयको भोग गर्दैछ भने पनि त्यसले के गर्छ? केवल इन्द्रियलाई प्रसन्न पार्दछ। तर भगवान कृष्णको भक्ति गर्यो भने के प्रसन्न हुन्छ भन्दा आत्मा प्रसन्न हुन्छ। जसले परमात्मा जगदीश्वर भगवान श्रीकृष्णलाई भजन गर्दछ, भगवानका चरणमा आफ्नो प्रीति लगाउँदछ, हृदय लगाउँदछ भने वास्तवमा त्योभन्दा श्रेष्ठहरू केही पनि हुन सक्दैन। यहाँ तसर्थ श्री उग्रश्रवा महामुनि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, वदन्ति तत्त्ववित्तस्त्वं यद् ज्ञानमदमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। तसर्थ त्यो तत्त्वलाई के भनिन्छ त भन्दा ब्रह्म पनि भनिन्छ, परमात्मा पनि भनिन्छ, भगवान पनि भनिन्छ। उनी जगदीश्वर भगवान श्रीकृष्णलाई यसरी हामीले उच्चारण गर्दछौँ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ र अगाडि वर्णन गर्दै भन्दै हुनुहुन्छ, नष्ट प्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। तसर्थ हामीले त्यस्तो श्रेष्ठ प्रकृतिको भगवानको भक्ति गर्नका लागि अरू केही गर्नु पर्दैन। नित्य रूपमा भागवतको सेवा भनेको भगवानका भक्तको सेवा या भगवान जगदीश्वर श्रीहरिको कृष्णको सेवा गर्न सकियो अनि भगवानको नामको आश्रय लिन सकियो भने नैष्टिकी भक्ति हामीले प्राप्त गर्दछौँ। र नैष्टिकी भक्तिद्वारा वास्तवमा विद्यते हृदय ग्रन्थि छिन्द्यन्ते सर्वसंशया, सबै प्रकारका हाम्रा हृदयका ग्रन्थीहरू जो हाम्रा कामनाका, वासनाका, कामका, क्रोधका, लोभका, मदका, मत्सरका जति पनि ग्रन्थीहरू छन् ती ध्वस्त भएर जान्छन्। क्षीयन्ते चास्य कर्माणि दृष्ट एव आत्मनीश्वरे। अनि सारा हामीले पूर्व कर्ममा, पूर्व जन्ममा शरीर प्राप्त गर्दै गर्दा गरेका जति पनि कर्महरू छन् ती कर्महरू पनि भगवानको भक्तिले गर्दा जसरी जतिसुकै ठुलो रुवाको डङ्गुर भए पनि, कपासको डङ्गुर भए पनि एउटा सानो आगा झिल्काले सबैलाई ध्वस्त पार्न सक्दछ, त्यसै गरी भगवानका नामको आश्रय लिएको त्यो जीवले जत्रो सुकै पापको डङ्गुर भए पनि, पापको पहाड भए पनि त्यो पापका पहाडलाई जसरी आएको एउटा सानो झिल्काले रुवालाई ध्वस्त पार्दछ, त्यसरी नै भगवानको नामको आश्रयले सबै प्रकारका ती जीवका पापहरूलाई ध्वंस बनाउँदछ। हे ऋषिश्वरहरू हो, हे 88,000 ऋषिहरू हो भनेर श्री उग्रश्रवा ऋषि भन्दै हुनुहुन्छ। अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्मात्मः प्रसादिनीं। तसर्थ कवय भनेको विद्वानहरूले जहिले पनि यही कुरा भन्नुहुन्छ। विद्वानहरू अथवा शास्त्रलाई जान्ने ब्रह्मादेखि लिएर अन्य जति पनि विद्वान हुनुहुन्छ उहाँहरू के हुनुहुन्छ भन्दा एउटा विषयमा अडिग हुनुहुन्छ। संसारका सबै कर्म के का लागि हो त भन्दा भक्तिम परमया मुदा, प्रसन्न चित्तले भगवान कृष्णको भक्ति गर्नका लागि हो। भगवान कृष्णको भक्तिभन्दा श्रेष्ठ यो संसारमा केही पनि छैन। वासुदेवे भगवती कुर्वन् आत्मप्रसादिनीं, भगवान श्री वासुदेव प्रभुको भक्ति गरेर आफ्नो आत्मालाई प्रसाद भनेको प्रसन्न गर्नका लागि हो। भगवानको भक्ति गर्ने बित्तिकै के हुन्छ त भन्दा आत्मा प्रसन्न हुन्छ। संसारको भक्ति यदि संसारकोसँग प्रेम गरियो भने के हुन्छ त हे ऋषिहरू हो? संसारमा जस्तोसुकै व्यक्तिसँग आकर्षण भएर प्रेम गरे पनि एक दिन, दुई दिन, चार दिन, पाँच दिन, 10 दिन, 20 दिन, एक वर्ष, दुई वर्ष बस्दै जाँदा त्यो व्यक्तिमा त्यस्तो गुणै गुणको खाने व्यक्तिमा पनि के देख्न थाल्छ व्यक्तिले? दोष देख्न थाल्दछ। गुणै गुणको खाने छ तर पनि के देख्छ? बस्दै जाँदा, व्यवहार गर्दै जाँदाखेरि दोष देख्दछ उसमा। तसर्थ संसार आकर्षण होइन। संसारको कुनै पनि तत्त्व यो शरीरले खोजेको होइन। शरीरले खोजेको के हो भन्दा आत्माको प्रेम हो, परमात्मासँगको मिलन हो, भगवानसँगको भक्ति हो। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ वासुदेवे भगवती कुर्मन आत्मप्रसादिनी। सबै प्रकारका प्रेम गरेर संसारमा श्रीमानसँग, श्रीमतीसँग, छोरासँग, छोरीसँग, सांसारिक व्यक्तिसँग, समाजसँग, अन्य कोही पनि भेटिएको व्यक्ति जो जीवन यात्रामा भेटिन्छ उसँग प्रेम गर्दै गर्दा त्यो प्रेम नै सर्वस्व होइन हे ऋषिहरू हो, त्यो प्रेम नै समुच्च होइन हे ऋषिहरू हो भनेर उग्रश्रवाले भन्दै हुनुहुन्छ। त्यसो भए सबभन्दा श्रेष्ठ प्रेम कुन हो त भन्दा वासुदेव भगवती, आत्माद्वारा भगवान श्री वासुदेवको चिन्तन गर्नु नै सबैभन्दा श्रेष्ठ हो। सत्वं रजस्तम इति प्रकृतिर्गुणास्तैर् युक्त परपुरुष एकैहास्य धत्ते। यो संसारमा जति पनि शरीर आदि बन्दछन् अथवा संसार बन्दछ त्यो सत्वगुणद्वारा, रजोगुणद्वारा र तमोगुणद्वारा बन्दछन्। र रजोगुण तमोगुणभन्दा रजोगुण श्रेष्ठ हो, रजोगुणभन्दा सत्वगुण श्रेष्ठ हो।
सत्वगुणद्वारा नै बिस्तारै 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 निर्गुणको प्राप्ति हुन्छ र भगवानलाई प्राप्त गर्न सक्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। मुमुक्षवो घोर रूपान भित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ती यनसूयवः। तसर्थ जो व्यक्ति संसार सागरबाट पार हुन चाहन्छ, मोक्ष प्राप्ति गर्न चाहन्छ, उसले शान्त भएर भगवान नारायणको भक्ति गर्नै पर्दछ। शान्त भएर भगवान नारायणको भक्ति जबसम्म गर्दैन उस संसारबाट तर्नै सक्दैन। ऊ त संसारमा नै अट्किन्छ। जस्तासुकै श्रेष्ठ कर्म गरे पनि, जस्तासुकै ठुलो दान गरे पनि, योग गरे पनि, तप गरे पनि, व्रत गरे पनि, पूजा गरे पनि त्यो व्यक्ति संसारमा अड्किन्छ अड्किन्छ। तसर्थ शान्त भएर भगवान श्री नारायण जगदीश्वर परमात्मा श्रीहरिको जबसम्म चिन्तन गर्दैन तबसम्म जीवको कल्याण कदाचित पनि सम्भव छैन हे ऋषिहरू हो भनेर भन्दै हुनुहुन्छ। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परा योगा वासुदेव पराक्रिया। तसर्थ हे 88,000 ऋषिहरू हो, वास्तवमा जति पनि वेदहरू छन् ती सबै वेदहरू बडा लामो लम्बी चौडी गायन गर्दछन्, तर के गायन गर्दछन् त भन्दा वासुदेव पारायण भएर गायन गर्दछन्। भन्न त कर्मकाण्ड पनि भन्दछन्, सबै थोक भन्दछन्, सबै कुराहरू उनीहरू जपिरहेका हुन्छन्, बोलिरहेका हुन्छन् वेदहरू श्रुतिहरू, तर उनीहरू सबै के छन्? वासुदेव परायण छन्। अन्तमा सार वेदान्तले के भन्दछ भन्दा केवल भगवानको भक्ति भन्दछ। अनि हामीले स्वाहा स्वाहा गरेर अथवा अनन्य प्रकारले गरेका जति पनि यज्ञ छन् ती यज्ञ पनि के छन् त भन्दा मखा वासुदेव परा यज्ञहरू पनि भगवान कृष्ण परक नै छन्। भगवान कृष्णभन्दा इतर यज्ञ हुन सक्दैन। कुनै पनि पूजा गर्नका लागि, व्रत गर्नका लागि यदि बसो व्यक्ति सामान्य पूजा गर्नका लागि कोही साधारण गृहस्थी व्यक्ति शरद ऋतुमा दुर्गा माताको आराधना गर्नका लागि बसेको छ भने पनि दुर्गा माताको आराधना गर्दै गर्दा उसले सङ्कल्प गर्दै गर्दा के गर्नुपर्छ भने तीनपल्ट ओम विष्णु ओम विष्णु ओम विष्णु भनेर भन्नुपर्छ, अथवा ओम तत्सत ओम तत्सत ओम तत्सत भन्नुपर्छ सङ्कल्प गर्दा। र कर्म सकिसकेपछि के गर्नुपर्छ? कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् भनेर नारायणायति समर्पयाम भन्नुपर्दछ। तसर्थ यहाँ उग्रश्रवा ऋषिले 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, जति पनि यज्ञ आदि गरिन्छ त्यो पनि केवल वासुदेव परायण हुनुपर्दछ हे ऋषिहरू। वासुदेव परायोगा वासुदेव पराक्रिया, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि आदिद्वारा जो अष्टाङ्ग योग गरिन्छ त्यो योग पनि केवल वासुदेव परक हुनुपर्दछ। भगवान वासुदेवलाई त्यागेर गरिएको योग छ भने त्यो योगद्वारा किमार्थ पनि कल्याण सम्भवै छैन हे ऋषिहरू हो। हामीले जति पनि क्रिया भनेको कर्म गर्दछौँ त्यो क्रिया कर्म गर्दै गर्दा पनि भगवान वासुदेवको चिन्तन गर्नुपर्दछ। भगवान भन्दै हुनुहुन्छ कपिल भगवान, मेरो इच्छा बिना एउटा पत्ता पनि हल्लिँदैन भनेर। तसर्थ संसारका जति पनि क्रियाहरू कर्महरू छन् ती सबै भगवान वासुदेव परक हुनुपर्दछ। वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव परागति। ज्ञान जति पनि छन् ती सबै ज्ञानहरू पनि भगवान कृष्ण पारायण छन्। अथवा सबै ज्ञानको अन्तिम सारांश के हो त भन्दा भगवानलाई जान्नु हो। त्योभन्दा श्रेष्ठ ज्ञानहरू केही पनि छैन। तसर्थ ज्ञानम वासुदेव परम, भगवानलाई जान्नुभन्दा ठुलो ज्ञानहरू नभएको कारणले गर्दा सबै ज्ञानको सार के हो? भगवानलाई जान्नु। कोही तपस्वी व्यक्ति छ, तपस्या गर्दछ भने पनि त्यो तपस्या के का लागि? वासुदेव परम तपः, भगवान वासुदेवको प्राप्तिका लागि गर्नुपर्दछ अथवा गर्दछ। तपस्या त गर्छ तर अन्य फलको आश गर्दछ भने वास्तवमा त्यसले पनि कल्याणलाई प्राप्त गर्न सक्दैन। हामीले जति पनि धर्म कर्महरू गर्दछौँ, धर्महरू गर्दछौँ, त्यो सबै के हुन्छ? वासुदेव परो धर्मो, धर्म पनि भगवान वासुदेव परक हुनुपर्दछ। र अन्तत्वगत वासुदेव परागति, गति पनि भगवान वासुदेव परक नै हुनुपर्दछ। अथवा जब शरीर छुट्दछ अनि भगवान श्री वासुदेव प्रभुका धाममा व्यक्ति पुग्दछ अथवा भगवान वासुदेवप्रति नै गति हुनुपर्दछ, अर्चिरादि गति हुनुपर्दछ भनेर यसरी उग्रश्रवाले चर्चा गर्दै हुनुहुन्छ। सैवेदं ससर्जाग्रे भगवान आत्ममायया सदय सद्रूपया चासो गुणमय्या गुणो विभो। सैवेदं ससर्जाग्रे भगवान आत्ममाया, यसरी भगवानको त्रिगुणात्मिका सत्वस्था रजस्था तमस्था त्रिगुणात्मिका मायाद्वारा भगवान श्रीहरिको चिन्तन गरिएको छ, चर्चा गरिएको छ।